ईशा।
हजुर।
आज यो फुलको पकौडा बनाएर खाने?
ए, फुलको पनि पकौडा हुन्छ?
हुन्छ त।
त्यसो भने म पनि बनाउँछु।
ओके। आजको यो स्पेसल फुलको पकौडा चाहिँ हामी दिदी भदैनी भएर बनाउने भयौँ। अनि फुललाई चाहिँ मजाले तोडफोड गरेर धोएर एउटा बलमा राखिदिएँ। त्यस पछाडि चाहिँ भदैनीलाई एउटा बलमा 3 चम्ची जति बेसन, 2 चम्ची जति मैदा अनि बेसार, नुन, चिली फ्लेक्स लगाएर चाहिँ पानी हाल्दै मस्त घोल्न लगाएँ होइन। अनि मजाले घोल्दै थिएँ। अनि होइन, मेरो काम चाहिँ माथिबाट थोरै थोरै पानी एड गरिदिने थियो। अनि मजाले घोलेर मोलेर यतिको ब्याटर बनाएपछि चाहिँ अघि धोएको फुललाई टक्कसँगले माथिबाट हालिदिएँ। अनि हतार हतार हात धोएर आएँ। अनि म मोल्छु भन्न लागि। अनि होइन, यो फुललाई चाहिँ ब्याटरसँग मजाले कोटिङ गरिदिइसकेपछि चाहिँ म तार्नु पर्यो भनेको होइन, दिदी म तार्छु नि, मलाई मन परिराखेको छ भन्न लागि। अनि डर लागिरहेको थियो उसको हात पोल्छ भनेर। अनि एकचोटि चाहिँ उसलाई तार्न दिएँ। त्यस पछाडि चाहिँ टक्कसँगले मैले तार्नतिर लागेँ। अनि सबै पकौडालाई एक एकवटा गर्दै मस्तसँगले तारेर यतिको क्रिस्पी बनाएपछि चाहिँ मैले प्लेटमा निकालेको छु। कलर पनि एकदमै बबाल दामी देखिराखेको थियो अनि खाम खाम लागिराखेको थियो। हतार हतार प्लेटमा निकालेर मुलाको अचार रहेछ बेलुकाको, त्यहीसँग चाहिँ सर्भ गरेको होइन। अनि भदैनीलाई चाहिँ अति नै बबाल मिठो लाग्यो अरे। अनि हामी दुवैजनाले इन्जोय गर्दै खायौँ, अति नै बबाल मिठो भयो।